उत्तरी छिमेकी चीनले विश्व समुदायमा प्रभुत्व कायम गरिरहेको बेला नेपाललाई समेत प्राथमिकतामा राखिरहेको देखिन्छ। प्राकृतिक विपत्ति होस् वा अन्य कुनै किसिमको विषय नै किन नहोस्, चिनिया पक्षले नजिकबाट सहयोग प्रदान गर्दै आएको छ। भारतले गर्ने सहयोगको तुलनामा चीनले केही मात्रा बढाएर नेपाललाई गरिरहेको सहयोगले पनि विभिन्न चर्चा हुने गरेको छ। जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पका कारण पीडित बनेका जनतालाई चीनले दुई विमान मार्फत पोखरामा राहत सामग्री पुर्याएको छ। यो सामान बुझ्न चीन भ्रमणको क्रममा हृदयघात हुँदा उतै उपचार गराएर फर्किएका गृहमन्त्री नारायण काजी श्रेष्ठ पुगे। चीनले पठाएको सामान श्रेष्ठले बुझ्दा भारतले पठाएको राहत सामग्री अर्का उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले बुझे। चीनले आफ्नै लगानीमा नेपालबाट नेतादेखि पत्रकार र विभिन्न क्षेत्रका मानिसलाई अवलोकन भ्रमणमा लैजाने र उनीहरूलाई आफ्नो विकास देखाउनका साथै सी विचारधाराबारे जानकारी समेत दिने गरेको छ। यसले पनि चीनले नेपाललाई उच्च प्राथमिकतामा राखेको तथ्य लुक्न सकेको छैन। नेपाली नेताहरू धमाधम चीन भ्रमण गरिरहेका बेला चिनिया कम्युनिस्ट पार्टी सीपीसीका तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ छुङछेङको टोली नेपाल आइपुगेको छ। 5 दिने भ्रमणका लागि आएको टोलीले प्रधानमन्त्रीदेखि विभिन्न दलका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम रहेका छन् भने यो टोलीलाई राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले स्वागत गरेकी छन्। तिब्बत आफैमा विवादित क्षेत्रको रूपमा समेत लिने गरिन्छ। तिब्बतमा रहेका बौद्ध मार्गीहरू चीनको टाउको दुखाइ बनिरहेका बेला तिब्बती नेताको भ्रमणलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। दलाई लामाको प्रभाव तिब्बतमा अझै रहेको कतिपयको विश्लेषण र नेपालमा रहेका तिब्बती शरणार्थीहरूबारे समेत अन्तर्राष्ट्रिय शक्तिहरूले नजिकबाट हेर्ने गर्छन्। तिब्बत चीनको स्वायत्त क्षेत्र भए पनि केही शक्ति राष्ट्रहरूले यसलाई विभिन्न कोणबाट भड्काउन खोज्ने गरेको विश्लेषण पनि हुने गर्छ। चिनिया उच्चस्तरीय टोली नेपाल आएपछि छिमेकी भारतदेखि अन्य शक्ति राष्ट्रहरूले चासो राख्न थालेका छन्। पछिल्लो समय अन्य मुलुकले नेपालीलाई आफ्नो मुलुकमा लैजान भ्रमण गराएर नेपाल फर्काउनेदेखि विभिन्न काम गर्न नसक्दा चीनले गरेको नयाँ प्रयोगले भने उनीहरू त्रसित बनिरहेका देखिन्छन्। चीनले नेपाली भूमिको दुरुपयोग हुन सक्ने डरका कारण पनि उच्च प्राथमिकतामा राखेर आफ्नो पक्षमा पार्ने कोसिस गरि नै रहेको हुँदा यस्ता भ्रमण चासोको केन्द्रमा पर्ने गर्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।